मलाई के कुरामा विश्वास छ भने यस्ता व्यक्तिहरूलाई पनि तपाईँ इमान्दार र सच्चा छ भनेर आभास गराउन सक्नुहुन्छ भने उनीहरूले पनि तपाईँप्रति यस्तै खालको व्यवहार प्रदर्शन गर्नेछ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। तपाईँहरूसँग अडियो बुक लिएर फेरि पनि आज उपस्थित भइरहँदा तपाईँ आफूले सोच्नुभएको कुरा भाग 3 अन्तर्गत मैले तपाईँहरूसँग यसरी जुन साथीहरूको मन जित्ने कायदाको यो पुस्तकबाट तपाईँहरूसँग किताब ल्याइसकेको छु, यो बुक ल्याइसकेको छु। आशा छ अन्तिमसम्म सुन्ने कोसिस गर्नुहोला। चलचित्रमा हुन्छ, टिभीमा हुन्छ, तपाईँमा किन हुन्न भन्ने जुन शीर्षकबाट म अध्याय 11 अर्थात् अङ्क 11 को केही भाग तपाईँहरूसँग सेयर गर्दैछु। आशा छ अन्तिमसम्म सुन्ने कोसिस गर्नुहोला। नयाँ हुनुहुन्छ लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। धेरै वर्ष पहिले फिलाडेल्फियामा इभिनिङ बुलेटिनका बारेमा खतरनाक खालका खासखुस हल्लाहरू चल्यो। भ्रामक हल्लाहरू बिजुली गतिमा सबैतिर फैलिरहेको थियो। पाठकहरूले यो पत्रिकामा मन पराउनु छाडिसकेका छ भनेर विज्ञापनदाताहरूलाई बताइएको थियो। बजार हलका अनुसार पत्रिकाका धेरै विज्ञापन र थोरै समाचारहरू पनि हुँदा पाठकहरूमा यसले रुचि नै पैदा गर्न सकिरहेको छैन भनेर पनि बताइएको थियो। छिटै केही कदम चालिहाल्नु आवश्यक थियो। यो हल्लालाई मथर पार्नु पर्ने भइसकेको थियो। तर कसरी त आखिर यो कामलाई कसरी गरियो? पत्रिकाले कुनै एक दिनमा प्रकाशित भएका सबै खबरहरूलाई काटछाट गरी विभिन्न शीर्षकहरूमा वर्गीकरण गर्दै एउटा पुस्तक आकारमा समाचार प्रकाशित गर्यो। त्यो पुस्तकको नाम एक दिन राखिएको थियो। पुस्तक 307 पृष्ठ थियो। यो कुनै एक हार्ड कभर पुस्तक जस्तै थियो। यो पत्रिकाले एक दिनको सबै कभरहरू र फिचर सामग्रीलाई पुस्तकको रूपमा छापेर पुस्तककै भए पनि केही थोरै मूल्य राखेर बेच्यो। यो पुस्तक रूपी पत्रिका प्रकाशनपछि नाटकीय ढङ्गबाट पत्रिकाले चाखलाग्दा पाठकीय खुराक पनि छाप्दछ भन्ने तथ्यलाई उजागर गरिदियो। यसरी पत्रिकाले आफ्नो पानामा तथ्याङ्कहरू तयार गर्नु वा भाषण गर्दै हिँड्नु भन्नुभन्दा आकर्षक, प्रभावकारी र रोचकतापूर्वक ढङ्गले प्रस्तुत गर्न सकिन्छ भन्ने कुरा प्रमाणित गरिदियो। आजको युग प्रचारबाजीको युग हो। तथ्यहरूलाई सिधै प्रस्तुत गरेर आफ मात्र पनि यथेष्ट हुँदैन। सत्य तथ्यलाई जीवन्त, रोचक र चमत्कारपूर्ण ढङ्गबाट बढाइचढाइ गर्दै प्रस्तुत गरिनुपर्छ। चलचित्रमा गरिन्छ, टेलिभिजनमा पनि यस्तै गरिन्छ। यदि तपाईँले मानिसको ध्यान आकर्षण गराउन चाहनुहुन्छ भने तपाईँले यस्तै तरिका अवलम्बन गर्नुपर्ने हुन्छ। पसलमा सामान सजावट गर्ने विशेषज्ञहरूले नाटकीयताको महत्त्व बुझेका छन्। उदाहरणको लागि मुसा मार्नको लागि नयाँ औषधि उत्पादनकर्ताले वितरकलाई आकर्षक गर्न दुईवटा जिउँदो मुसा भएको एउटा सजावटको सिसा पनि उपलब्ध गराएको थियो। जुन हप्ता सिसामा मुसाहरू प्रदर्शन गरिएको थियो त्यो हप्तामा अन्य हप्ताको तुलनामा 5 गुणा बढी व्यापारमा वृद्धि भयो। सामानको बिक्री गर्दा कति नाटकीय तरिकाहरू अपनाउनु पर्छ भन्ने कुरा टेलिभिजनका विज्ञापनहरूमा प्रशस्त देख्न सकिन्छ। एक साँझ टेलिभिजन सेट अघि बसेर विज्ञापनकर्ताले प्रस्तुत गर्ने प्रत्येक विज्ञापनबारे विश्लेषण गर्नुहोस्। टेलिभिजनका विज्ञापनहरूमा एउटा एन्टासिड औषधिले टेस्ट ट्युबमा राखेको एसिडको रङ अर्को तुलनामा कसरी परिवर्तन गर्न सक्छ भन्ने देखाइदिन्छ। एक प्रकारको धुवा लुगा धुने पाउडर र साबुनले अर्को प्रकारको पाउडरमा या साबुनको तुलनामा कसरी कपडाको जिद्दी दागलाई सजिलै हटाउन सकिन्छ, अर्कोले चाहिँ खैरो दाग नै छोडेको हुन्छ भने कस्ता कुरालाई देखाइएको हुन्छ। तपाईँ यो घुम्ती र मोडहरूमा एउटा कार कति सजिलै मोडेको देख्न सक्नुहुन्छ। जुन मुखले भन्नुहुन्छ भन्दा पनि सजिलो तरिकाले हँसिलो अनुहारमा विभिन्न सामानहरूले ल्याएको सन्तुष्टि देखाइरहेका हुन्छन्। ती उत्पादनका फाइदाहरूलाई बढाइचढाइ गरी यी सबै कुराहरू दर्शकहरूलाई देखाउनको लागि नाटकीय रूपमा बनाइएका हुन्छन्। यसले ग्राहकलाई ती सामान किन्नतर्फ आकर्षित गरिरहेको हुन्छ। तपाईँ व्यापार गरे व्यवसाय होस् या जीवनको अन्य क्षेत्रमा किन नहोस्, तपाईँले आफ्ना विचारलाई नाटकीय ढङ्गले प्रस्तुत गर्न सक्नुहुन्छ। यो अत्यन्त सजिलो छ। रिचमन्ड भर्जिनियाका NCR company national cash रजिस्टरका लागि विक्रेता जिम एमन्सले कसरी नाटकीय प्रदर्शनबाट बिक्री बढाउन सके भन्ने बारे हामीलाई रोचक जानकारी दिए। गत हप्ता म छिमेकको किराना पसलमा गएको थिएँ। मैले बुझाउने काउन्टरमा प्रयोग गरेको खाता मलाई निकै पुरानो जमानाको लाग्यो। मैले पसलको मालिकलाई पुगेरै भने र तपाईँ आफ्नो नजिकै गएका प्रत्येक ग्राहकलाई केही न केही मात्रामा पैसा गुमाइरहनु भएको छ। यसो भन्दै गर्दा मैले एक मुठी चान्चुन पैसा भुइँमा फालिदिएँ। तत्काल उसको ध्यान मतिर आकर्षित भइहाल्यो। मेरो कुरामा उसलाई चासो लाग्न सक्थ्यो होला, तर ती सिक्काको आवाजले उसलाई टक्क रोकिने गरायो।
मैले उसको सबै पुराना उपकरणहरू फेर्न र मबाट सामान किनाउन सफल भएँ। यो कुरा व्यवहारिक जीवनमा पनि उत्तिकै लागू हुन्छ। पुराना जमानाका केटाकेटीहरू प्रेम प्रस्ताव राख्दा प्रेमका शब्द मात्र व्यक्त गर्दथे त? अह, ऊ त भुइँमा आफ्नो घुँडा टेकेर निहुरँदै प्रेम प्रस्ताव राख्थे। तर यस प्रकारको प्रस्तावले उसले आफूले भन्न खोजेको कुरामा थप बल पुग्यो र जे कुरा भनिरहेको छ त्यस कुरामा दृढ रहन्छ भन्ने लाग्थ्यो। आजकल हामी त्यसरी भुइँमा घुँडो नै त टेक्दैनौँ, तर प्रेम प्रस्ताव राख्नु पूर्व रोमान्टिक वातावरण भने तय गर्छौँ। बालबालिकालाई पनि नाटकीय रूपमा आफूले चाहेको कुरा मनाउन सकिन्छ। बर्मिङघाम अलाबामाका जेबी फ्यान्ट जुनियरलाई आफ्ना 5 वर्षको छोरा 3 वर्षकी छोरीले आफ्ना खेलौनालाई ठिक ठाउँमा नराखिदिएर दुःख दिइरहेका थिए। छोरो जोय इन्जिनियर क्याप्टेन क्यासी जोन्स बनेर आफ्नो 3 पाङ्ग्रे साइकल बस्थ्यो। साइकलको पछाडि छोरी ज्यानेटले रेलवेको डब्बा जोडेको थियो। साँझको समय जोयले रेललाई कोठाभरि घुमाउँथ्यो। ज्यानेटले रेलको डिब्बामा कोइला भर्थिन् र दाजुले चलाएको साइकलमा बस्थिन्। कुनै धम्की गालीको भाषा पनि केही नबोली नै कोठा सफा हुन्थ्यो। मिसवा इन्डियाकी म्यारी क्याथरिन वुल्फलाई आफ्नो काममा केही समस्या परेको थियो र त्यसबारे उनले हाकिमसँग छलफल गर्ने विचार गरिन्। सोमबारको बिहान उनले हाकिमसँग भेट्ने समय तालिका मिलाउन आग्रह गरिन्, तर हाकिम साहब अत्यन्तै व्यस्त हुनुभएकोले उनको सहयोगी मार्फत त्यो हप्ताको कुनै दिनको समय मिलाउन भनियो। मित्रहरू, हामी आज तपाईँहरूसँग अडियो बुक मार्फत साथीहरूको मन जित्ने कायदा अन्तर्गत अङ्क 11 को यो टिभी बन्द हुन्छ, चलचित्र बन्द, चलचित्रमा हुन्छ, टिभीमा हुन्छ, तपाईँमा किन हुन्न भन्ने शीर्षकबाट जुन आफूले सोच्नु भएको कुरा अरू कसैलाई मनाउने भाग 3 अन्तर्गतको कुरा तपाईँहरूसँग सेयर गरिराखेका छु। नयाँ हुनुहुन्छ लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। हामीले राखेका केही महत्त्वपूर्ण कुराहरू तपाईँको वालसम्म आउनु भन्न चाहनुहुन्छ भने पक्कै पनि रेगुलर रूपमा तपाईँ सुन्दै आउनुभएको छ भने लाइक सेयर र सब्सक्राइब गरी सबैमाझ पुर्याउने कोसिस गर्नुहोला। हामीले राखेका केही महत्त्वपूर्ण कुरामाथि तपाईँका केही कमेन्ट विचारहरू छन् भने तल कमेन्ट गर्न नबिर्सनुहोला। यदि तपाईँले मन पर्यो लाइक गरिदिनुहोस्, मन परेन अथवा पर्यो कुनै पनि कुराहरू लेख्न नबिर्सनुहोला। सहयोगीले पनि तत्काल हाकिम साहब अत्यन्तै व्यस्त भएकाले केही गर्न नसक्ने सङ्केत गर्दै कोसिस भने जारी राख्ने बताइन्। त्यसपछि घटनापछि के भयो भनेर वुल्फ यसरी बताउँछन्, यो हप्ताभरि मैले सहयोगीबाट कुनै खबर पाइनँ। जब जब मैले उनलाई हाकिमले मलाई भेट्न सक्नुहुन्छ भन्ने सोद्धा उनले हाकिमले तपाईँलाई भेट्न सक्नुहुन्छ मात्र भन्ने जवाब दिन्थिन्। शुक्रबार बिहान पनि कुनै अत्तोपत्तो थिएन। म हाकिमसँग यही हप्ता भेटेर आफ्नो समस्या राख्न चाहन्थेँ, त्यसैले मैले के गर्दा चाहिँ हाकिमलाई आफैले भेट्न सकिएला भन्दै सोधेँ। अन्तमा मैले के गरेँ भने त्यो यस्तो छ, मैले उनलाई एउटा अनौपचारिक चिठी लेखेँ। त्यो चिठीमा पनि हप्ताभरि कति व्यस्त हुनुभयो भन्ने कुरा राम्रोसँग जानकार भएको, तर एकपटक पनि महत्त्वपूर्ण कुरा नभएकोले भेटेरै कुरा गर्न इच्छुक भएकोले उल्लेख गरेँ। मैले त्यो चिठीसँग एउटा चिट र मेरो नाम भएको एउटा खाम पनि राखिदिएँ र त्यो फारम उनी स्वयंले अथवा सहयोगीलाई भर्न लगाई मलाई फिर्ता गरिदिनु हुन अनुरोध गरेँ। चिट यस प्रकारको थियो, सुश्री वुल्फ, म तपाईँलाई मिति डट गते बिहान डट अपराह्न भेट्छु भन्ने, तपाईँलाई छलफलको लागि डट समय जति मिलाउन सक्छु। मैले यो चिठी बिहान 11 बजे उनको बास्केटमा राखिदिएँ। दिउँसो 2 बजे नै मैले आफ्नो मेल बक्स खोल्दा त्यहाँ मैले आफैले लेखेर पठाएको खाम थियो। फारम हाकिम स्वयंले भरेका रहेछन् र उनले त्यही दिनको अपराह्न 2 बजे करिब 10 मिनट समय मलाई दिन सक्ने व्यवहार उल्लेख गरेको थियो। मैले उनलाई भेटेर हामीले 1 घन्टा जति कुरा गरिसकेपछि मेरो समस्याको हल गर्न सफल भयौँ। मैले उनलाई भेट्न अति नै आवश्यक छ भन्ने कुरा नाटकीय ढङ्गले उल्लेख गरेको नगरेको भए सायद अहिलेसम्म पनि उनलाई भेट्न सक्दैन थियो होला। जेम्स बी बोइन्टलाई एउटा लामो मार्केट रिपोर्ट बुझाउनु पर्ने थियो। भर्खरै उनको कम्पनीले एउटा स्थापित कोल्ड क्रिमको बारेमा विस्तृत अध्ययन गरेको थियो। बजारमा प्रतिस्पर्धाको तथ्याङ्क तुरुन्तै चाहिएको थियो। उनको ग्राहक विज्ञापन जगतका एक ठूला हस्ती र अप्ठ्यारा खालका मानिस थिए र बोइन्टनले पहिलो पटक भेट्दा आफूसँग कुरा राख्न पूर्व नै असफल भइसकेका थिए भन्ने उनले जनाए। बोल्टन उल्लेख गर्छन्, जब मेरो उनीसँगको पहिलो भेट भयो, हामीले अनुसन्धानमा प्रयोग गरेका विधिहरूको बारेमा नै बहस छेडियो। अब म बहस गर्न तानिएर उनीप्रति उनले मलाई गलत प्रमाणित गर्न खोजे र मैले सही भएको कुरा प्रमाणित गर्न खोजेँ। अन्तमा मैले जितेँ र यसको लागि सन्तुष्ट पनि थिएँ। तर छलफलको समय समाप्त भइसक्दा पनि मैले केही नतिजा दिन सकिनँ। दोस्रो पटक जाँदा मैले अङ्क र तथ्याङ्क कसरी छाडिएको छ वा तिनलाई कसरी व्याख्या गरिएको छ भन्ने नअल्मलिकन सिधै विषयवस्तुलाई नाटकीय ढङ्गले प्रस्तुत गरेँ। म उनको कार्यालय प्रवेश गर्दा उनी फोनमा व्यस्त थिए। जब उनको कुरा सकियो, मैले लगतै आफ्नो सुटकेस खोलेर कोल्ड क्रिमको 32वटा सिसीका बट्टाहरू उनको टेबलमाथि राखिदिएँ। उनी ती सबै क्रिमबारे जानकारी थिए र सब उनको क्रिमको प्रतिस्पर्धी थिए। मैले बट्टामा प्रत्येक एउटा स्टिकर टाँसेको थिएँ जसमा अनुसन्धानमा प्राप्त तथ्यहरू थियो। हरेक सिसीमा टाँसिएका स्टिकरले त्यो क्रिमको बारेमा नाटकीय ढङ्गबाट वास्तविक कथा सठिक रूपमा बताउँथ्यो। के अनि के भयो त? यहाँ कुनै वितर्क नै भएन। यो एउटा बिल्कुल नयाँ तरिका थियो र त्यो अन्य तरिकाभन्दा फरक पनि। उनले एक एक सिसी उठाउँदै स्टिकरमा लेखेको प्रत्येक वाक्यांश पढ्दै गए। सौहार्दपूर्ण परिस्थितिको सिर्जना भयो। उनले मलाई केही थप प्रश्नहरू सोधे। उनलाई यस विषयमा धेरै नै रुचि जागेको थियो। वास्तवमा उनले मलाई आफ्ना कुरा राख्नको लागि 10 मिनट दिएको थियो, तर 10 मिनट बित्यो, 20 मिनट बित्यो, 40 मिनट बित्यो र 1 घन्टाको अन्त्य भइसक्दा पनि ती कुराकानी गरिरहेका थियौँ। मैले एकपटक पनि यसअघि नै प्रस्तुत गरेको कुरा गरेको थिएन। यसपटक मैले धेरै नाटकीय ढङ्गले बढाइचढाइ गर्दै तथ्यहरू प्रस्तुत गरेको थिएँ। ल अब हेर्नुहोस् त, यसले कसरी फरक पार्दो रहेछ। यो सिद्धान्त 11 को आफ्ना कुरालाई नाटकीय ढङ्गले प्रस्तुत गर्नुहोस् भन्ने कुराहरू यो तपाईहरुसँग मैले सेयर गरेँ। खासमा चलचित्रमा हुन्छ, टिभीमा हुन्छ, तपाईमा किन हुन्न भन्ने कुराहरू तपाईहरुसँग सेयर गरेँ। यो सिद्धान्त 11 को कुरा साथीहरूको मन जित्ने काइदा अन्तर्गत यो डेल कार्नेगीद्वारा लिखित यो पुस्तकले तपाईको जीवनमा केही परिवर्तन पार्न सक्छ भन्ने उद्देश्यका साथ यसरी जोडिरहँदा आजको यो श्रृङ्खला यति नै। नयाँ हुनुहुन्छ लाइक, सेयर र सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला। आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। हस्त नमस्कार।